प्रडक्टले मलाई के फाइदा गर्यो भनेर चाहिँ अलिकति तपाईहरुमा जानकारी दिन तयार गइरहेको छु। केही गरी यदि मबाट केही गल्ती भयो भने, गल्ती भएमा पनि त्यसलाई अलिकति सुधारेर सुन्ने मौका सुनिदिनु होला। र मलाई के भयो भने हैन, मेरो जस्ट ओन्ली सेयरिङ गर्दैछु हजुरहरूमा। म धेरै बिमारी थिएँ पहिला। कतार जब म आएँ, कतार आएर एक महिनासम्म मलाई ठिकै थियो होइन। म धेरै बिमारी भएँ। कम्पनीले मलाई म जान्छु वापिस भन्दाखेरि तिमी 2 वर्षको लागि आएको हो, जान पाउँदैन भने। म धेरै बिमारी भएँ। अनि त्यसपछि मलाई हमद हस्पिटल लगेर 2-3 चोटि पनि मलाई होइन भर्ना पनि गरेँ, अपरेसनसम्म गर्नुपर्ने भनेर भनेको थिएँ डक्टरले। त्यसपछि मैले दबाई खाएँ। डक्टरले अर्को आउँछ के भयो भन्छ, what happen भन्छ, अर्को आउँछ सुन सुन फी मुस्किला भन्छ होइन, त्यो त्यस्तो भन्छ। त्यसो भन्दाखेरि मलाई यस्तो यस्तो छ भने अरबीमा त म धेरै थोर त बोल्छु, अब भने के भन्छ भने यस्तो यस्तो भयो भन्छ। अर्को आउँछ फेरि what happen भन्यो, के भयो भन्यो। 10-12 जना डक्टर आए मलाई अपरेसन गर्ने बेलामा गर्न पर्छ भनेको थिएँ। तर फेरि अर्को डक्टर आयो, सिनियर डक्टर आएर what happen भन्यो, यस्तो यस्तो भयो मलाई भन्यो। फेरि मैले अनि फेरि उसले के भन्यो भने how are you भन्यो। मैले भने fine, you are fine, why you come here डक्टरले त्यसो भने है मलाई। अनि त्यसपछि फेरि डक्टरले त्यो सिनियर डक्टर आए चाहिँ ठिकै छ, तिमीलाई अपरेसन गर्नु पर्दैन होइन, इमर्जेन्सी अपरेसन गर्न गएको थिएँ म, ए अपरेसन गर्नु पर्दैन र तिमी यो दबाई लगेर खाऊ भनेर मलाई यति दबाई दिएर पठाए। अपरेसन गर्नुपर्छ भनेको मान्छेलाई यति दबाई दिएर अपरेसन गर्नु पर्दैन जाऊ, तर तिमीलाई फेरि त्यस्तै दुख्यो र त्यस्तै भयो भने हेल्थ सेन्टर नजाऊ, इमर्जेन्सी यहीँ हमदमा आऊ भनेर भने मलाई। फेरि मलाई के भयो, मलाई रिस उठ्यो नि त होइन, अपरेसनसम्म पुगेको कुरालाई फेरि वापिस पठाउँदाखेरि मान्छे के हुन्छ ल भन्नु त, रिस उठ्छ कि उठ्दैन होला?
दबाई उठ्छ।
उठ्छ नि होइन, उठ्छ नि, सबैले उठ्छ नि।
यस।
अनि के हो त्यो, कम्पनीले घर जाऊ भने घर जाँदैन, हस्पिटलबाट दबाई ल्याएर खाएँ शून्य, नेपालबाट फेरि मैले आयुर्वेदिक दबाई मगाएर खाएँ, खाउन्जेलसम्म ठिक भयो, फेरि मलाई त्यस्तै भयो। वास्तवमा तपाईँहरूसँग लाज नमानिकन म भन्नुपर्दा चाहिँ म टोइलेट बस्दाखेरि जहिले पनि रगत जतिखेर पनि एनी टाइममा जतिखेर पनि जाँदाखेरि रगत बग्ने मेरो त्यस्तो थियो। त्यस्तो अवस्थामा म धेरै कतारमा मतलब रोएर पनि बसेँ होइन, साथीहरूसँग सेयरिङ पनि गरेँ। म हमद हस्पिटल यति रोथेँ अपरेसन गर्नु त बाफ्रे, मेरो कोही पनि पेरेन्ट्सहरू त यहाँ कोही पनि छैन। मलाई भोलि अपरेसन गरेर मलाई कहाँ लगेर राख्छ, त्यही रुममा लगेर राख्छ, मलाई केयर गर्ने कसले त, कोही पनि छैन। म धेरै रोएँ। मैले मेरो मन्दुकलाई, मतलब उहाँको नाम चाहिँ मथुरा प्रसाद श्रेष्ठ हो होइन, उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको थियो। अनि उहाँले कल गरेर मैले भन्दाखेरि दाइ म त यस्तो त अपरेसन गर्नुपर्छ भन्छ, म के गर्ने होला, गरौँ कि नगरौँ, सक्नुहुन्छ भने मलाई नेपाल पठाइदिनु भनेर भने। त्यसो भन्दाखेरि होइन तिमी डराउनु पर्दैन, अपरेसन भए पनि हामी केयर गर्छौँ तिम्रो भनेर भन्नुभयो उहाँले चाहिँ। जो उहाँ चाहिँ हाम्रो मेरो कम्पनीमा मन्दुक पनि काम गर्नुहुन्छ, नभएर दाजुभाइको रूपमा साथीभाइ, मतलब हरेक तरिकाले मतलब मलाई केयर गर्नुहुन्छ होइन। त्यसो भयो। अनि त्यसो हुँदाखेरि फेरि मैले अनि त्यसो हुँदाखेरि दबाई खाना त मैले दबाई लगेर फालिदिएँ, म खाँदैन अब दबाई सब भने। अनि मेरो मथुरा दाइले पनि कराउनु भयो, किन दबाई फालेको, दबाई त डक्टर दिएपछि त खानु पर्छ नि भने। फेरि मैले के दबाईले मलाई कामै गर्दैन भने जब मैले दबाई खाइरहेको छु मलाई सुन्निन्छ, मलाई चक्कर लाग्छ, मलाई खाना खान मन लाग्दैन, यो चाहिँ पनि दबाई हो, यो त विष हो नि मेरो लागि त। अनि जब मेरो स्पोन्सर चाहिँ युवराज सर हो होइन, युवराज सर, युवराज थापा हुनुहुन्छ, उहाँ चाहिँ कारणवश चाहिँ नेपाल जानुभयो होइन। त्यस कारण उहाँले चाहिँ मलाई एक दिन कहाँ भने, कहाँ हो नानी तिमी अरे फोन गर्नुभयो। अनि मैले भने म रुममा छु भने प्रोग्राममा जाने भए आऊ भन्नुभयो उहाँले। ए म जाँदैन नेपाली प्रोग्राममा, झ्याउ लाग्छ मलाई। मैले यस्तै भनेको, साँच्चै सत्य कुरा गर्दैछु, मैले चाहिँ यस्तै भनेको, जाने भए आऊ क्यारे एकचोटि हेरेर त चाहिँ भन्नुभयो। नाचमा यही डिभिजनको प्रोग्राम गर्नुभएको थियो उहाँ सरहरूले होइन। अनि गएँ सुने, म अगाडि बसेँ सुने, पछि पहिला कुरा एक दुईजना कुरा सुन्दा वाइ कता दबाई खाँदा भएन, यसपालि हुन्छ कहिले, मैले भनेको रियली। अनि पछि कुरा सुन्दै सुन्दै जाँदा उहाँ सरले धेरै प्रडक्टको बारेमा कुरा गर्नुभयो, धेरैजना सरहरूले मतलब एक्सप्लेन गर्नुभयो प्रडक्टले के काम गर्छ, कसो गर्छ। फेरि मैले के भनेको भने मैले के सोचेको भने कति कति दबाई खर्च गर्दा त भएन होइन, हेर त 2-3 सय गयो त जाला नि मेरो पैसा भनेर मैले यो प्रडक्ट किने हो, कफी। अनि त्यसपछि कफी किनेर फेरि घरमा लगेर।
है। फेरि मलाई ग्यास्ट्रिकले नि एकदम सताउँथ्यो, मलाई खाना खान मन लाग्थेन, मैले पहेँलो पानी छाक्थ्यो, त्यस्तो थियो। अनि यो कफी खाएँ, अनि मलाई अलिकति ठिक लाग्यो जस्तो लाग्यो। अनि फेरि अर्को दिन पनि खाएँ, ठिक भयो मलाई। अनि त्यसपछि के भयो, ब्लड प्रेसर लो भयो मलाई फेरि। हेर्नुहोस् है, Blood pressure लो भयो।
Yes.
फेरि मेरो त पहिलेदेखि प्रेसर लो थियो, अनि मलाई थाहा थिएन प्रेसर लो हुन्छ भनेर। अनि फेरि मैले युवराज सरलाई कल गरेँ, सर के हो यार यस्तो यो प्रडक्ट त मलाई त बिमारी पो बनायो त, कता मलाई जन्डिस त भएको होइन, त्यो दिन भयो मलाई, कतै मलाई जन्डिस त भयो यो कफीले, मलाई त्यो भयो। अनि त्यसपछि मैले सरले भन्नुभयो होइन तिमीले ब्ल्याक कफी नपिउ, मिल्क कफी पिउ भन्नुभयो। मिल्क कफी मैले फेरि मिल्क कफी लगेर गएँ। मिल्क कफी लगेर जाँदाखेरि सरले के भन्नुभयो भने मिल्क कफी र ब्ल्याक, फेरि मलाई मिल्क कफी मन पर्दैन है, मलाई मिल्क मनै पर्दैन। अनि त्यसपछि मिल्क कफी र तिमीलाई मिल्क कफी यदि मन पर्दैन भने मिक्स गरेर पिउ, हाफ हाफ भन्नुभयो। अनि मैले हाफ हाफ पिउँदाखेरि मैले अहिले 6-7 महिना भयो लगातार पिएको। 2 महिनासम्म मैले एनी टाइम म पिउँछु, बिहानदेखि बेलुकासम्म मैले जतिखेर कफी पिउनु मन लाग्छ म पिउँछु। म कफी नपिउने मान्छे हो, मलाई मन पर्दैन कफी, चाय भने कफी भन्ने मलाई मनै पर्दैन, म त्यस्तो मान्छे। मलाई यति दबाई खाँदा नहुने भएन, मलाई भएको थिएन, केही पनि भएको थिएन। आखिर मलाई धेरै राम्रो गर्यो ब्ल्याक कफी।
Yes.
अहिले मलाई न त ग्यास छ, न त मलाई त्यो ब्लड नै जान्छ, न त मलाई रिङ्गटा नै लाग्छ, केही पनि छैन। यति हेल्दी छु, यति खुसी लाग्छ मलाई। म धेरैभन्दा धेरै प्रडक्ट, यो प्रडक्टलाई इज्जत गर्छु र डेक्सनलाई इज्जत गर्छु। र
Yes.
यति नयाँ आउनुभएको दाजुभाइहरू हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ भने आफ्नो कन्सेप्टलाई र आफ्नो उसलाई चेन्ज गर्नुहोस्, माइन्डलाई चेन्ज गर्नुहोस्। कहिले पनि डिएक्सनलाई यस्तो हो, म यस्तो गर्न सक्दिनँ, यस्तो छैन भनेर सायद तपाईँलाई धेरै साथीभाइ पनि हुनुहुन्छ होला तपाईँको प्रति Confuse गराउने, ए यस्तो त अब गर्नुहुन्न, हामीले गर्नु सक्दैन भन्ने मान्छे पनि होला, छ छैन भन्नुहोस्, छ नि होइन?
Yes. Yes. छ। Yes.
यदि छ भने तपाईँको माइन्डलाई चेन्ज गर्ने, त्यो मान्छेलाई निकालिदिनु, तपाईँको दिमागबाट निकालिदिनु। ए यो नै मलाई झुट बोलेको हो, म त्यहाँ जान्छ भनेर त्यो सोच्नु कि तपाईँले यति राम्रो प्रडक्टलाई नराम्रो भन्ने मान्छे त बेकुफ हो कि ल भन्नुहोस् त।
Yes.
त्यही भएर यदि नयाँ आउनुभएको मेरो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ होला बाहिर होइन, एकदम छिटोभन्दा छिटो यो डिएक्सनलाई अप्नाऊ र आफ्नो हेल्थलाई एकदम स्वस्थ बनाऊ। र तपाईँलाई पहिला युज गर्दाखेरि कमजोरी पनि महसुस होला, तपाईँको भित्र जो प्रब्लम थियो त्यसको त्यो बाहिर निकाल्नको लागि तपाईँहरूलाई मतलब अलिकति प्रब्लम पनि होला, त्यसको लागि माइन्ड नगर्नु होला। अनिवार्य तपाईँले एनी टाइम युज गर्नुहोला होइन, युज गर्नुहोस्।
Yes.
र म चाहिँ योभन्दा धेरै चाहिँ अलि पछि हप्ता बोलाउला होइन। यति भन्दै म चाहिँ कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र मेरो सम्पूर्ण मेरो बिजनेस पार्टनरलाई thank you भन्दै र good morning dear sir, thank you, धन्यवाद। मेरो कुराहरू धेरै ध्यान दिएर सुन्नुभएको छ तपाईँहरूले। नमस्ते।
धन्यवाद। आजको कार्यक्रममा महिला दिदीबहिनी पनि हाम्रो यस क्षेत्रमा धेरै सक्रिय हुनुहुन्छ। हामीले यहाँ धेरै पुरुषहरू तर्फबाट मात्रै कुराहरू, धेरै सेयरिङहरू, प्रेजेन्टेसनहरू सुन्यौँ र एकदमै एक्सपिरियन्स लिडरहरू, एकदमै डाइनामिक लिडरहरू पनि हुनुहुन्छ हाम्रा धनबहादुर सर। उहाँको लागि पनि जोरदार ताली चाहन्छु प्लिज, किनकि उहाँले दिएका।